तिमी 5 बजे आउँछौ, म 4 बजीतिर जान पनि सक्छु आज। हजुरबा र नातिको फोटो सेसन चलिरहेको छ।
कति रमाइलो, रिल्याक्स हो यो।
रमाइलो छ। अनि उहाँ हजुरबाले फेरि मान्नुहुन्न त।
बाबुलाई समाउ।
समाइछु समाइछु ल।
ल्याउ तर आउँदाखेरि
कति ठुलो हो नि। नडराउ है नडराउ। उल्टे पारिदियो। अनि पाल्छौ। Good morning everyone, welcome back to our Chanda Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला, हामी पनि ठिकठाक छौँ। सो बिहानको कति कामहरू सकियो हजुरले टुटुलाई देखेर अड्कल लाउन सक्नुहुन्छ, किनभने टुटु रेडी छ। अनि मेरो यो पनि ठिक भएछ आज त,
होइन,
भएछ, सुकिया छ है।
सुकिया छ तर
कति सुन्निया थियो यहाँ दुखिया पनि छैन अहिले। के छ?
ठिक छ। अरू के भन्ने र?
अनि तिमी अरू के भन्ने र भन्छ, तिमी 5 बजे आउँछौ, म 4 बजीतिर जान पनि सक्छु आज।
हुन्छ,
हुन्छ, ठिक छ। खुरुखुरु आउने, पढ्ने, मामासँग होमवर्क गर्ने, नास्ता खाने,
कतै भ्याइदियो हुन्छ।
मकै सकै खन्न छ, यसो बारीमा जाने, मकै खन्ने, घाँस काट्ने गर है। बाबा बुवा डोको बनाइदिनु होला एउटा सानो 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 डोको किन्न पर्यो अब टुटुको लागि।
सानो कोदालो।
सानो कोदालो किन्ने है त।
ल
जे भने ल ठिक छ। गाइज हजुरबा र नातिको फोटो सेसन चलिरहेको छ।
यसरी ल्याउ त एउटा
के फोटो
यसबाट निकालिदेऊ त त्यहाँ उभिएको बेलामा
मैले मेरैबाट निकालेर पठाइदिउँ?
हुन्छ।
अँ मैले पठाइदिन्छु क्या। थोरै अगाडि आउनुहोस् कि यहाँ उभिनु हुन्छ कि हजुर?
यहाँ आउनुहोस्, यहाँ
आऊ
त नजिकै आडा लाउनु पनि भयो।
हो
सुरु गरिदिएको सुरु नगरेर न त यो तनावले पनि उता खाएको।
केही हुन्न, जसरी आए पनि हुन्छ कि।
गर्दाखेरि कस्तो गाह्रो हुन्छ कि।
साथीहरू आज पनि हाम्रो घरमा एकदमै रमाइलो छ, किनभने सबैसँग भेटघाट गर्न पाइयो के। हाम्रो कान्छो अङ्कल कान्छी फुपू आउनु भएको छ, अनि बुवाको सानीमाको छोरा हुनुहुन्छ अर्को चाहिँ बिचमा चेयरको बिचमा
देखिन्छ देखिन्छ।
हुन त
बस्छ। अब मामाको भेटीहरू मिसाउन ओर्न आउनु भएको अलिकति दुःखको समय त हो, तर पनि यस्तै बेलामा चाहिँ सबैजना हाम्रो बुवाहरूको जति पनि हुनुहुन्छ नि त, हाम्रो फुपूहरू यस्तो भेट हुने भनेको पनि यस्तै यस्तै बेलामा हो, किनभने सबै आफ्नो आफ्नो घरमा पाएको मान्छे हुनुहुन्छ, अनि घर छोडेर हिँड्न मिल्दैन जा।
उस्तेर हामी थियौँ जो थिएन के अरे, अनि कहाँबाट दिने हो र? त्यस्तो त सम्झिरहन्छु कि।
अनि हेर्दा हेर्दै गडाङ गुडुङ गरेर पानी आउला जस्तो भयो साथीहरू। अनि हामी चाहिँ यत्तिकै बसिरह्यौँ, गफ गफ गऱ्यौँ। बिहान चाहिँ खानपिन सकेर त्यसपछि दिउँसो बस्यौँ। यति मिठो कुराहरू भयो होइन, दिदीले बुवा आमाको कुराहरू, हाम्रो हजुरबा हजुरआमाको के कुराहरू सुनाउँदा मलाई यति रमाइलो लागेर मेरो अहिलेको जुन जर्नी छ, म भाइ बहिनीहरूसँग यसरी बसिरहेको छु होइन, त्यो टाइम बुवाले अनि मेरो दिदीले बिताउनु भयो हो नि त।
रमाइलो भयो यही दिनमा आएर जन्म भएर आएर आनन्दले पेटीमा बसेर पानी आएको तरो दाई भाइ भाउजू बहिनी, आहा कति रमाइलो,
अनि त्यो सम्झिँदाखेरि कुराकानी गर्दा कस्तो खुसी लाग्ने के।
रमाइलो छ।
रिल्याक्स हो यो।
हाम्रो हजुरबुवाको जुन पहिलाको घर थियो नि, कुडुले घर भन्थ्यौँ, पुरानो घर यहीँ थियो। अनि त्यो घर पछि भत्काएर त्यो चेन्ज गरेर अङ्कलले यो पक्की घर बनाउनु भयो। त्यही भएर म पनि यही आँगनमा खेलेको हुर्केको भनेर भन्नुहुन्छ कि दिदीले।
अनि नसक्ने
हुँदा अलिकति उमेर भएपछि अझै माया लाग्छ, अझै याद आउँछ होला कि दाजुभाइ दिदीबहिनीहरूलाई एकअर्काको होइन।
त्यही भएर हेर्नु न कति।
खुसी हुनुहुन्छ कि दिदी, अनुहार नै अर्कै उज्यालो छ।
र माइती घर यस्तो रमाइलो दिन पनि आउँदो रहेछ, फेरि आउँछ कि आउँदैन। आहा
गुगलले सही रहेछ
गुगलले सहयोग गर्दो रहेछ मजाले। म धेरै खुसी छु कि बहिनी पनि यहाँ रहेछन् र धेरै खुसी भएको छ म, खुसी लाग्यो।
म पनि यहाँ भएको बेला हजुरलाई भेट्न पाएँ, धन्न।
भेट्नु पाइयो
2-4 दिनपछि म हुन्थिनँ होला।
आयो
आयो आयो, तगडै आउने भयो।
अब भित्र जा भन्नु बेर छैन नि यो पानीले।
ओहो आयो आयो आयो, ओहो ओहो, खतरा आयो खतरा।
भयो कति लामो आयो।
तपाईँ त्यहाँ आनन्द आराम गरेर बेला हेर्न पाउनुहुन्छ नि त।
अझै अझै
अन्त पानी खतरा पानी आयो, रमाइलो भइरहेछ गाइज।
मकै चाहिँ नभए पातै नभए के भयो त्यहीँ सबै
त्यही एउटाको पात सात जम्मै पानीले झारिदिएछ कि।
भेन्डी चाहिँ लट्ठाइदिएछ रे,
त्यही त।
मैले कान्छाले के देखाइरहेछ भने चाहिँ अघि नैदेखि के देखाइरहेछ भने
पातै छैन नि त। त्यही मकै त्यो बिचमा त्यो हेर्नु त
पात सात जम्मै उडेर यस्तो भएको बिचरा कठै मकैले हानेर हो कि त।
के को मुख नचाहिन्छ। हो
त्यही हो कान्छा त देखाएको।
त्यही त, यसो हेरेँ भुलैछ त त्यो त।
आमाले त पातै छैन है भन्नु छ।
सुरुमा त आमाले के भन्नु त है, त्यो मकै त्यो तल गलो के अरे पानी परेर त्यहीबाट ढलेको भएर मकैलाई भन्नु है। मकै हेऱ्यो, मकै दुइटा मकैको बिचमा हेर्नु त भनेको।
त्यही त नि बिचरा कठै। साथीहरू मस्त झरी लाएर गरेर फेरि पानी बिदो भयो। मौसम यति साफ छ, अफकोर्स तपाईँहरूले देख्नु भएको छ होला। अनि म चाहिँ इसुथीमा आएको छु बस्न, फ्रेस हुन। योसँग आएर कुराकानी गरेपछि मन नै खुसी हुन्छ कि। अनि एकैछिन बसेर झर्छु। अङ्कल चाहिँ यताउता भेटघाट गर्न जान्छु भनेर जानुभयो। दिदी चाहिँ बुवामा भाइसँग गफ गर्नुभएको छ। बाबुलाई चाहिँ भाइ जान्छ लिन, मलाई टेन्सन छैन। सो त्यही भएर म चाहिँ इसुथीमा आएको छु। इसु
ए तिमीहरू सबै पुरानो भएका रहेछौ,
म मात्रै
मैले नजाने रहेछ भनेर।
हो। अनि के तिमीलाई के तिम्रो उहाँ घरभन्दा यहाँ मन परेको हो? अनि यहीँ बसेर पढ्ने हो?
यस्ता हिला अन्त हेर त।
अनि उहाँ हजुरबाले फेरि मान्नुहुन्न त?
उत्तरमा।
तर तिमीलाई यहाँ मन पर्यो। अनि उहाँ हजुरबालाई हजुरआमालाई भनेर आएको। यिनी त छ औँली छन् के फेरि, यति राम्री छन् र औँली छ औँली,
अलि ठुलो भएपछि जाने होइन बाबु घर?
यी 12 औँली छन् के, छादु न 12 होइन हो कि होइन?
बाबु अलि ठुलो भएपछि घर जाने होइन?
अनि तिमी के हाम्रा घर कहिल्यै गएनौ नि, किनहरू जाने होइन?
होइन। ल बर्बाद।
जाने हो बिहा नजाने हो न बाबु,
बल्ल मुखा हेर्ने यिनीहरू त्यस्तो भन्नु।
जाने
बुवाले सुन्दै सुन्नु भएको छैन।
हाम्रो हो ल चलो बारी यहाँ।
म पनि जान्छु खाना पकाउनु पर्यो।
यहाँ फेरि भोलि फेरि आएर गर्नु।
गाइज म हाम्रो साइलो अङ्कलकोमा माइलो अङ्कलकोमा जाँदैछु कि दिदीसँग। टुङ्कुली पनि जाँदैछन्, भाइ पनि जाँदैछ। बाटो अब यहीँसम्म हो, उता गएपछि त ऊ छन् ट्याक्क ट्याक्क टेका छन्।
हो यहीँ छ कि
हो यहाँ राम्ररी हिँड्नुपर्छ त, यो सबै फेरि हिँड्न नजान्ने खाले पर्थ्यो।
मलाई नलटाइकन लैजाऊ है सर।
चप्पल त साँच्चै सानो भएछ नि त छोरोका त, मैले त ख्यालै गरेर हिँड्छु लगाएर नकिनी नहुने भयो नि। आइयो अब सजिलो रे, अब त सजिलो छ बाटो। यो पिच नहुँदाखेरि यहाँ कहाँ हिँड्न सकिन्थ्यो दिदी पानी परेको बेला त पारी रोडमा झन् गाह्रो हुन्थ्यो, हिलो हिलो भएर। ऊ यहीँबाट फुत्त गएको। अब हेर्नु त घर घरै स्कुटी ट्याक्क।
हाम्रो लागि गर्दिनँ केही पर्दैन, जाउँ यहाँ।
ए के के खाइसक्यो यहाँ दिदीहरूले आमाहरूले सबैले पैसा दिने, मस्त हुनुहुन्छ। दिदी फोनमा बोल्दै हुनुहुन्छ हाम्रो साइलो अङ्कलको छोरीसित। म नि बोलेँ।
जाम दिदी, तलतिर जाने भए बाख्रा हेर्न जाने भए जाम।
जाम जाम बाख्रा हेर्न जाम ल, हिँड्न बाख्रा हेर्न जाम, हिँड्न
बोलिरहनु भएको र
बोलिरहेको छु बहिनी त के
हिँड्नु, बोल्दै हिँडे पनि हुन्छ।
जाम हिँड्नु। कति धेरै बाख्रा पाल्नु भएको हाम्रो साइलो अङ्कलले।
बाख्रा हेर्न जाने हिजो आएको, हिजो बित्तिको बस।
हजुरहरूलाई पनि देखाउँछु, जाम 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 बाबु हेरेर हिँड है, लोट्न पाइन्न,
हामी तल हुन्छ, आज राखिदिनु लाग्यो हुन्छ बिर्सेर होला कि हेरेँ
ए यिनी त यहाँ बसिया रहेछन्, फेरि गएको कि भनेको त?
चिप्लो छ।
गएनन् बस्ने यहाँ घाँस बारी थियो, लगेर कोरामा राखिदिएछन्।
ए
हेत्ते
हो यहाँ एकदम जातिहरू आउनु है दिदी, हेर्नु त यहाँ गयो
यहाँ त डर लाग्दो चाहिँ भएछ नि सानीमा होइन?
ए यहाँ त
कि बाबुलाई समाउ।
समाइछु समाइछु ल हिँड ल ल जाऊ
ल्याउ ल्याउ त, आऊ ल्याउ।
हाम्रो यिनै बाबु बाटापुर
अझ
यहाँ उठाउनु पर्ने भएछ
अरे,
भाइ अँगाएर हिँड्नुहुन्छ यही बाटो,
यहाँ। ल
सिधै बाटापुर।
हामीलाई त बानी लागेको छ। त्यहाँ भसक्क कले उवा रहेछ कि नि यहाँ अलि ओरसम्म त थियो नि, यहाँ फेरि माटो फालेर यहाँ बिजोग छ है दिदी, लट्नुहुन्छ कि हो त्यहाँ आऊ त बाबु, हो त्यहाँ राम्रो त्यहाँ माटाली हो, त्यहाँ त टेका जति हजुरले यता आऊ, यता यता आऊ।
दिदी राम्ररी आउनु है। अँ भाइ हेत्तेरिका राम्ररी है राम्ररी बाबु ल हिँड। ओके
आजै फेरि पानी आएर हिलो भएको छ कि बाख्रा बाख्रा उच्च कि के हो खै।
हो
आऊ ल आऊ भित्रै।
यता
बाख्रा
त्यो राखेँ है जता पनि।
ल कति ठुलो हो नि मेरो अब
पराएर आउँदाखेरि
यसले हान्नु भने त
हेत्तेरिका हान्दैन मेरो हो नि बाबु।
हान्दैन। बारे चुप्पै। यहाँ टाउको कनाइदियो भनेर आएछ। हे यहाँ टाउको चिनाउँछ अरे यसको। होइन टाउको कनाइदियो भन्छ कि यहाँ।
हो
त्यसो टाउको कनाइदियो मलाई भन्छ कि त्यो हेर्नु न, हान्दैन कि डराउनु पर्दैन। मलाई टाउको कनाइदियो भनिरहेको छ हेर्नु न।
नडराउ है नडराउ,
डराउनु है कानेर
कति ठुलो हो के धत्तेरी।
कनाइदियो भनिरहेको छ कि।
हेर गनाएर बाबु बाबु यता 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 मधु, तिमीले यस्तो नगर कि म डराउँछु फेरि।
त्यो एउटा सानो बच्चाले के अरे सानो बच्चाले भन्छ
यता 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 हो यता
भित्र खाने अझ अहिले बिहाको कत्रो छ त्यहाँभित्र,
बाख्रा देखाइदियो।
उता जाऊँ।
झन् ठुलो त यहाँ पुगेको छ अहिले।
हेत्तेरिका
बसिरहेको
हिँड्यो हिँड्यो।
चल्ला चल्ला हो चल्ला
बेबी चल्ला न
त्यो छोडिदिएकोले हान्दैन कि हेर्नु।
भाग्दो रहेछ।
मधु, तिमी मामासँग आऊ। मामा हेत्तेरिका कस्तो कराएको, तिमी मामासित जाऊ त,
आउनु झन् ठुलो छ के
भित्र जानु पर्यो। ओहो हो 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 हेत्तेरिका
नगराइदिनु। ऊ बच्चा पनि छन् कि दुइटा उता।
मम्मा मम्मा कति डर लाग्यो। ए आयो नि यो त,
आयो त्यही
डरै लाग्ने।
कनाइदियो भन्न आएको कि
ए हेत्ते कति हुन्।
हान्दैन कि जतिखेर नि हिस्क दिए कि अहिले मान्छे देखेर।
यो कलर लगाइदिएको किन र?
होइन बाबु सुई लगाएको, त्यही सुई लगाउँदा यस्तो कलर लगाइदिँदो रहेछ कि।
ए ए ठिक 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 ठिक।
कन्या भने कि हेर्नु न, के के कन्याइदियो भन्छ कि।
ए बाँधिदिनु भयो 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 भयो।
अँ बाँध्न ल मालम
होइन होइन बाँधिदिनु, म त डराउँछु
कन्या भनेर हेर्नु न बाँध्न ल ए मुर्दा
त।
त टाउको माथि आएछ।
यो हजुर ए कुखुरा हो यार,
कुखुरा
माथि देखाइदिनु भनेर हो।
यसलाई नमारेर
ल हिँड्नु,
कन्याइदियो भनेर यति गर्छ,
तिमीलाई छुन मन
यहाँ
बाँध्नै दिन्न।
लाहा, छुन मन लाहा उसलाई, यस्तो छौ नि
बाख्रा कति छन् लौ यार?
छौ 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 केही गर्दैन कि, केही चाहिँ गर्दैन कि मनमा आए पनि हान्दैन।
त, केही हुन्न, आमा हुनुहुन्छ नि डराउनै पर्दैन। ल हिँड्नु,
कन्याइदियो भन्छ, यो कपाल कन्याइदियो भन्छ कि अब यहाँ।
त्यही त बानी लगाएको हो नि त। ल हिँड, ऊ ऊ ऊ ल हिँड हिँड, ल जाऊँ।
केही बानी लगाएको छ होला।
बाहिर छन् अब।
कति धेरै रहेछन् टोटल, कतिवटा छन् सेनियमा अहिले बाख्रा बाख्री?
कति छन् कुनै
अझै पनि टन्नै रहेछन् के अरे।
छन् कतिवटा रहेछ है, 2 4 6वटा त यही कोठामा
कुखुरो भएर कि गन्ध आएको नभए यो बाख्राहरू पाल्नु त आउँदैन नि त्यो।
त्यही त नि।
कुखुरा पनि छन् कि।
यहाँ भर्खरै दाना
6वटा 7 8 9वटा
अहिले कुखुरा कम रहेछन् होइन अस्ति नै भन्दा?
यहाँ यहाँ
9वटा
भएन त्यो आउँदै आउन्न छोरो, त्यो छोपेर तिम्रो काखमा आउँदै आउन्न, त्यो भाग्छ। ए आयो आयो आयो, टुटो आयो। जा गयो गयो गयो, जान्छ त कहाँ आउँछ त नि।
उता त कराउँछ क्या, स्ट्याचु देख्न पर्छ कि आउन्न।
आयो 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 आयो, ल नजिकै जाऊ नि, के गर्छ, जाऊ नि, जाऊ जाऊ
फलामको लिएर आउँछु कि
त्यो त
जाऊ नि, जाऊ जाऊ।
छोप्ने हो र भित्र गएको थियो भन्नु पर्छ। यो हेर्नु बिरामी उहाँ थियो कता गयो भन्छु।
कता गयो?
कुन्नी खुट्टो एउटा केले चलाइदिएछ है, कुन्नी फुल्ने छ के भएछ
ए हेर त हेर त मलाई।
मर्न पनि आएछ।
ए त्यो बिरामी हो।
च्याप्पो आँखा के
डराउँछ के, उल्टै पारिदियो, नजानेर अर्कोपट्टि फर्काइदियो बिचरा।
खुसी कति खुसी हो हेर न। ओहो यता हेर।
खै खै यता यता हेर, यता हेर, फोटो खिच। ए
ए अझ मम्मी पनि खिच्न पर्छ। समाउ है, समाउ नराख।
खै सिधा सिधा गर, सिधा गर, यता हेर,
यता रहेछ के आयो।
यता क्यामेरामा हेर, क्यामेरामा क्यामेरामा हेर, क्यामेरामा हेर न, अलि पुर्लुक्क यो
ल ल ल हेर हेर हेर।
ल भयो।
है
कति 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 राम्रो देखिएको कि।
बाबु लिएर जाने र
ल
लिएर जान
लिएर जाने र पाल्छौ? अँ बुवा पाल्छु, के गरेर पाल्ने हो थाहै छैन, के खुवाउनु पर्छ, त्यसले के खान्छ थाहा छ?
माथि बुढालाई लगेर देऊ
दाना खान्छ, दिएको होइन खान्छ,
हो
दाना भन्ने के लाग्यो र?
के को दाना जेको भए नि हुन्छ।
त्यहाँ हेर त भैँसी के अरे बाख्राको माथि
ऊ बाख्रामाथि हेर त कसो गरिएको छ।
बाख्रामाथि
ओहो अनि बाख्रामाथि चढेर छोडिदेऊ छोरी, भयो डरायो।
बनाउनु भयो
देऊ देऊ जान देऊ,
आईलाई
अँ जान देऊ जान देऊ, डरायो।
म माथि पनि जानु पर्यो।
हो त्यो होइन।
ए भयो के ठुम्देला
त्यो हो कि बाबुको त त्यो होइन, अरूको
लिन मन लाग्छ अझै। ल लिग नि त त्यसो भए एकैछिन लिग।
आउनुहुन्छ।
हुन्छ, यहाँबाट बन्द हुन्छ के अरे?
आऊ जाऊँ।
होइन।
ए तिम्रो पाउर
यो राम्रो
के हो र?
आमाले दिनुभएको के रहेछ छामा त?
लौ न
समाउ है, समाउ है, खस्यो भने फुट्छ है।
त्यो छोइने फुट्छ।
बरु मलाई त्यस्तै त्यस्तै हो।
हेर त आमाले कति मिठो रहेछ खानेकुरा।
ए चल्लो लान्छु भनेर यहाँ त्यसैले
ए
यसले
तल्लो समाएर छोड्दै नछोड्ने।
ए
ए हो लाइन्छ र।
मलाई फुल पार्ने भनेर त चल्लो समात्यो।
यस्तो भयो, यो तल्लो लाने हो भने ठुलो हुन्छ, यसले फुल पार्छ अनि फेरि बच्चा निकाल्छ अनि अलिअलि फुल यहाँ हाल्न पनि पाइन्छ।
ए यो त खट्टु रहेछ त्यसो भए त।
के के भन्छ भन्छ।
चल्लो लान्छु भनेर कति गरियो त्यो
अब लगेर राख्ने कहाँ हो?
होइन।
उहाँ बाबाले शङ्ख घण्टा बजाउनुहुन्छ, उहाँ प्रहरी नाच्नुहुन्छ।
चल्लो त हामीले
त्यही भनेकी त
बाबाले उहाँ ओम शिवजी भनेर लेख्नुहुन्छ जतिखेर पनि।
बाबाले अब तँलाई पनि मैले यहाँ भित्र पस्न दिन्न, यो चल्लो पनि भित्र पस्न दिन्न भन्नुहुन्छ लगाएर। अब के हो गर्ने
उही बाबा कहाँ गएर बस चल्लासित भन्नुभयो भने अनि
भन्नुहुन्छ।
उही तल बाबा कहाँ बसिया भए हुन्थ्यो नि, यत्रो
यहीँ आउने अनि खोरमा बस्ने चल्लासित।
होइन, यहाँ आएपछि त मैले खोला पर्दैन, यही माथिबाट पनि झलक झलक देखिन्छ।
होइन, उसको स्याहार गर्न पर्यो नि त, उहीँ बसे सजिलो भयो।
बिहान मस्त जान्छ अनि मस्त आउँछ कि साह्रो
त्यही हो, फुट्छ है बाबु।
फुट्छ ऊ फुट्छ है।
बाबु ल्याउ मैले समाउँछु बरु। ल
ए खाने हौ,
पल्लाहरू सल्काइछु
के बनाएर खाने हो?
ए खाने हो
अमलेट।
अम्लेट बनाउने यो अरे के
ए बाबा सुतेपछि बनाउनु पर्छ।
बाबा सुतेपछि है।
यसको त कति मिठो हुन्छ अम्लेट भन्नु हो, मैले बनाएर खुवाएको छोरी भनेर त्यहाँ दिएको क्या।
त्यही त नि।
ए अम्लेट हुन्छ त नि, किन हुन्न र?
कति मिठो हुन्छ अम्लेट भनेर यो दियो।
उही उस्तै हो त हो नि, यो ओरिजिनल भयो, तिनी डुप्लिकेट हुन्। हुन त हुन्छ,
यहीँ बस नि त, मैले यहीँ बनाइदिन्छु हुन्छ।
आमाले बनाइदिनुहुन्छ।
होइन, जान त जाने हो कि, जान त जसरी नि बाबातिर त जाने हो।
जान जाने हो, खाना पनि नखाइ भएन।
ल ल जाऊँ न।
ए भोलि